विभागको नेतृत्व कुनै आपराधिक गतिविधिमा संलग्न रहेको आशंका गरिएको व्यक्तिले गरिरह्यो भने उसमाथि छानबिन हुन सक्छ, उसमाथि छानबिन प्रहरीले गर्न सक्छ, सीआईबीले गर्न सक्छ। रविजी भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो भने हामी यस्तो गर्दैनथ्यौँ। रविजी बालबालिका मन्त्री हुनुहुन्थ्यो भने हामीले यस्तो गर्दैनथ्यौँ। हामी रविजी गृहमन्त्री भएको कारणले यस्तो गरेको। उहाँको यो सहकारीको पैसा रकम अपचलन गरेको भन्ने मुद्दा पोखराको प्रहरी कार्यालयमा पर्यो। त्यो कुरा उहाँ गृहमन्त्री हुनुभन्दा अगाडि नै राज्य व्यवस्था समितिमा छलफलमा आयो। त्यो बेलाको गृहमन्त्री नारायण काजीजीले उहाँ विरुद्ध मुद्दा परेको छ, सीआईबीले छानबिन गरिरहेको छ। त्यसैले प्रहरीमा मुद्दा परेको व्यक्ति, प्रहरीले छानबिन गरिरहेको व्यक्ति गृहमन्त्री हुने कुरा स्वाभाविक हुन सक्दैन। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो। नभन्दै के भयो, अघिल्लो गृहमन्त्रीले उहाँमाथि छानबिन भइरहेको छ भन्नुभयो, सीआईबीले पनि छानबिन भइरहेको छ भन्यो। तर जब रविजी मन्त्री भएर आउनुभयो त्यसपछि सीआईबीले के भन्यो, छानबिन भएको छैन, प्रहरीको हाकिमले भन्यो। पोखराको प्रहरीको प्रमुखले भन्नुभयो छानबिन भएको छैन। अब गृहमन्त्री उहाँ आफै भएपछि त मैले ममाथि छानबिन भएको छ भनेर त उहाँले कसरी भन्नुहुन्छ र? अघिल्लो गृहमन्त्रीले उहाँमाथि छानबिन भइरहेको छ भन्नुभयो, अनि पछि रविजी गृहमन्त्री भएर आउनुभयो, उहाँले चाहिँ छानबिन भएको छैन अथवा भएको कुरालाई उहाँले लुकाउनु भयो। हो, यसरी प्रभावित हुन्छ। त्यसैले कसैमाथि छानबिन प्रभावित हुने गरी कोही पनि पदमा जानु हुँदैन। त्यो मान्यताको आधारमा हामीले यो सहकारी प्रकरणमा गृहमन्त्री जोडिनु भएको छ, त्यसको छानबिन प्रहरीले गर्न सक्दैन, राज्यको संरचनाले गर्न सक्दैन। राज्यको संरचनाले उहाँमाथि छानबिन गर्न नसक्ने भएको कारणले संसदीय समिति बनाऊ भनेर भनेको हो। त्यो चाहिँ उहाँमाथि छानबिन गर्नका लागि फेरि हामी कपोकल्पित पूर्वाग्रही ढङ्गले भनेको पनि होइन। पोखराको प्रहरी कार्यालयमा दर्ता भएको कुरा मैले यहाँहरूलाई भनिरहनु पर्दैन, बुटोलको प्रहरीले प्रतिवेदन बनाएर बुझाएको कुरा पनि मैले भनिरहनु पर्दैन। अनि कम्पनी रजिस्ट्रारको कार्यालयमा गोर्खा मिडिया प्रणालीमा उहाँको 15% सेयर रहेको सही छापसहित, त्यो त हामीले बनाएको कुरा होइन नि, त्यो त कम्पनी रजिस्ट्रारको कार्यालयमा कागजपत्र छ, सबै थोक छ, ल्याप्चे छ, सही छ। अब उहाँले त्यो ल्याप्चे मेरो होइन, सही मेरो होइन भन्नुहुन्छ। अब उहाँको नाममा सही गरिदिने मान्छे को रहेछ त? त्यो पनि त छानबिन गर्नु परेन। उहाँको नाममा उहाँले भनेकै सत्य रहेछ भने त उहाँको नाममा ल्याप्चे लगाइदिने मान्छे को रहेछ त? त्यसैले छानबिन समिति हामीले होइन रविजीलाई आवश्यक छ भनेर यसकारण हामीले भनेको। यदि रविजीले ल्याप्चे नै लगाउनु भएको होइन, हस्ताक्षरै गर्नुभएको होइन, लोनै लिनुभएको होइन भने उहाँको नाममा लोन लिने बदमास को हो त? उहाँको नाममा ल्याप्चे लगाइदिने को हो त? हस्ताक्षर गरिदिने को हो त? त्यो त सबभन्दा पहिले रविजीले नै पत्ता लगाउनु जरुरी छैन। त्यसकारण हामीले उहाँले भनिरहनु भएको छ त्यो मेरो सही होइन, त्यो कृत्य हो। त्यो कृत्य हो भने पनि छानबिन हुनु पर्यो। कृत्य हो उहाँले भन्नुभएको छ, हामीले त्यो कृत्य होइन, त्यो उहाँकै हो, हामी उहाँकै हो भन्ने, उहाँले कृत्य हो भन्ने, त्यो कृत्य हो भनेर उहाँले प्रमाणित गर्नुभयो भने त उहाँले त्यहाँ म्यानिपुलेट गर्नुभयो भन्ने कुरा त भन्न मिल्ने भयो नि त। त्यो कृत्य होइन रहेछ भने भन्ने कुरा हामीले बनाएको समितिले प्रमाणित गरिदियो भने त रविजीलाई सबभन्दा बढी फाइदा हुन्छ। त्यसैले यो सहकारीको इस्यु, गृहमन्त्रीको इस्यु जो सहकारीसँग जोडिएको छ, यसको टुङ्गो नलाएसम्म काङ्ग्रेसले छोड्दैन, संसदको समिति नबनाएसम्म काङ्ग्रेसले छोड्दैन। अब हामी देखाइदिन्छौँ फलानाको पनि छानबिन। सत्तामा बसेर विपक्षीसँग माग गर्ने सत्ता आजसम्म नेपालमा कहिल्यै थियो? सत्ताले प्रमुख प्रतिपक्षसँग माग गरिरहेको छ, फलाना फलानाको फाइल खोल्छौँ, त्यसको लागि समिति बनाऊ। सत्ता पक्षले विपक्षलाई माग राख्न मिल्छ? सत्ता पक्षमा बसेर प्रश्न उठाउन मिल्छ? सत्तामा जाने भनेको त काम गर्न जाने हो, प्रश्नहरूको जवाफ दिन जाने हो, छानबिन गर्न जाने हो। मलाई किन प्रश्न गरिस्, म तँलाई नै गर्छु भन्न जाने हो र? त्यसैले अहिलेको सत्ताले त प्रमुख प्रतिपक्षसँग माग राखिरहेको छ, यसो हुनुपर्छ, यसो नभएसम्म हामी गर्दैनौँ।
प्रमुख प्रतिपक्षसँग माग राखेर यसो गर्नुपर्छ, यसो नगरेसम्म हामी मान्दैनौँ। अहिलेको सत्ता त दुधे बालक जस्तो छ, जिद्दी छ, हुँदै नहुने हट गरिरहन्छ। केपी ओलीज्यूले आफ्नो बेलामा संसद विघटन गर्नुभयो। केपी ओलीज्यूलाई जसरी पनि यो संसद विघटन गर्नुपर्नेछ। अहिलेको संसद विघटन गरेर पहिले आफूले विघटन गरेको जुन अदालतले असंवैधानिक बनाइदिएको कुरा ठिक थियो भन्ने प्रमाणित गर्नका निम्ति केपीजी रासोपालाई उचालिरहनु भएको छ, प्रचण्डज्यूलाई प्रधानमन्त्री दिएर उचालिरहनु भएको छ। खासमा केपी ओलीज्यू कुनै पनि हालतमा यो संसद विघटन गर्ने र चुनावमा जाने, पहिले आफूले गरेको जुन काम थियो त्यो काम पुष्टि गर्न चाहनुहुन्छ। त्यसको मतियार अहिलेको प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टी भइरहेको छ। उहाँहरूलाई चाहिँ प्रधानमन्त्रीले उपप्रधानमन्त्री बनाइदिएको छु मैले भनेर केपी ओलीज्यूले भनिरहनु भएको छ। मैले प्रधानमन्त्री र उपप्रधानमन्त्री बनाइदिएको छु, त्यसकारण मैले भनेअनुसार चल भनेर ओलीज्यूले भन्नुभएको छ। अनि उहाँहरू ओलीज्यूको इसारामा ओलीजीले रिमोट दबाउनुहुन्छ, ओलीजीले रिमोट दबाए बमोजिम उहाँहरू ओलीजी अनुसार एक्ट गर्नुहुन्छ, रियाक्ट गर्नुहुन्छ, क्रिया र प्रतिक्रिया दिनुहुन्छ। ओलीज्यूले यसो गर भन्नुहुन्छ, उहाँहरूले त्यसै गर्नुहुन्छ। हुँदा हुँदा सभामुखले धरी त्यसै गर्नु। सभामुखले सभा सञ्चालन गर्नुभन्दा अगाडि ओलीज्यूबाट निर्देशन लिनुहुन्छ, आज जसरी पनि रविलाई रोस्टममा लानुपर्छ, गृहमन्त्रीलाई रोस्टममा लानुपर्छ, म तलबाट जुरुक्क उचालेर ल्याउँछु, तपाईँले माथिबाट नाम बोलाउनुहोस् भनेर ओलीज्यूले निर्देशन गर्नुभयो हिजो। अनि काङ्ग्रेसले तलबाट नाराबाजी गर्दा रविजी जान सक्नु भएन, अनि ओलीजी जुरुक्कै उचालेर रविजीलाई रोस्टममा लिएर जाने कोसिस गर्नुभयो। त्यसैले एउटा गलत कामको ढाकछोप गर्नका निम्ति नेपालको सम्पूर्ण सत्ता लागि परेको छ। गिरिबन्धु टी स्टेटको कुरा आयो, खासमा ओलीज्यूको छटपटाहट त्यस कारणले पनि थियो। गिरिबन्धु टी स्टेटमा आजसम्म कङ्ग्रेसको कोही पनि मान्छेले, प्रधानमन्त्री भएको मान्छे, मन्त्री भएको मान्छे कसैले पनि कलम चोपेको छैन। 51 सालमा मनमोहन अधिकारीले 9 बिघा जग्गाको निर्णय गर्नुभएको छ। त्यो बेलामा केपी ओलीज्यू गृहमन्त्री हुनुहुन्थ्यो। त्यसपछि लोकेन्द्र बहादुर चन्दज्यू प्रधानमन्त्री हुँदा त्यो बेलामा एमाले लोकेन्द्र बहादुर चन्दज्यूलाई प्रधानमन्त्री बनाएको थियो, 2054 साल हो जस्तो लाग्छ। त्यो बेलामा एमालेकै हाली मुहाली चल्थ्यो। त्यो बेलामा उहाँहरूले अरू 60-61 बिघाको निर्णय गराउनु भएको छ। त्यसैले 74 सालभन्दा अगाडि जतिवटा निर्णय भयो त्यो सबै एमाले कलम कसको चोबियो एउटा कुरा भयो, तर पर्दाभित्र बसेर एमाले नै निर्णय गराएको। त्यसपछि 74 सालमा त पहिला कानुन बनाइयो। तपाईँको झापाको 1 बिघाको 1 करोड पर्ने जग्गाको सट्टापट्टा कोशी प्रदेशभित्र जहाँ गएर पनि गरे हुने, त्यस्तो पनि हुन्छ। झापाको 1 करोड बिघाको 1 करोड पर्छ, ताप्लेजुङको डाँडामा तपाईँको चाहिँ त्यति एक बिघा बराबर 20,000 पनि पर्दैन। 1 करोड पर्ने जग्गालाई 20,000मा साट्न पाइन्छ? त्यस्तो नियम बनाइदिनु भयो उहाँले। अनि अदालतले त्यसलाई पूर्ण रूपमा गैर कानुनी ठहरायो। ठहराएर सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू बरबराउन थाल्नुभयो। को न्यायाधीश हो त्यो मेरा विरुद्ध फैसला गर्ने, कुन अदालत हो त्यो मेरा विरुद्ध बोल्ने? लोकतन्त्रमा यस्तो हुन्छ? अदालतलाई धम्क्याउन पाइन्छ? फैसलालाई प्रभावित पार्न पाइन्छ? भएको फैसला किन गरिस् भन्न पाइन्छ? त्यसकारण यो सबै कुरालाई हामीले त्यस ढङ्गबाट बुझ्न जरुरी छ र हामीले ती कुराहरूलाई त्यस ढङ्गबाटै अगाडि लाने विषयहरू यहाँहरूका बिचमा मैले राख्न चाहन्छु।